यो भिडियो चाहिँ थियो होलीको दिनको र होलीको दिन चाहिँ यता छोरी र भान्जी होली खेल्न निस्किसकेका रहेछन्। पापा चाहिँले अझै कलर खेल भनेर चाहिँ यता कलर निकालिदिइराख्नु भएको रहेछ। अब केटाकेटीलाई त हो नि होली लाग्ने भनेको। र आज हेर्नु न, होलीको दिन मैले कति ठुलो सरप्राइज भेटेँ। मेरो भाइले मेरो लागि भनेर एउटा सरप्राइज केक ल्याइदिएको रहेछ। मेरो फेसबुकमा 80K family complete भइसक्नु भएको छ। त्यसको लागि मेरो भाइले मलाई नभनिकन एउटा सरप्राइज केक ल्याइदिएको रहेछ। देखेर कति खुसी लाग्यो नभन्नु न। साँच्चै भन्नु भने चाहिँ भाइको क्षेत्रमा म एकदमै लक्की छु जस्तो लाग्छ। यति बुझ्ने चाहिँ मेरो भाइले भेटेको छु नि, छक्कै पर्छु म कहिले कहिले। र भाइले चाहिँ साँच्चै भन्नुपर्दा यो मेरो भिडियो बनाउने जर्नीमा एकदमै धेरै हेल्प गरेको छ। म पहिले स्टार्टिङमा भिडियो एडिट गर्न पनि जान्दिनँ थिएँ, कसरी गर्नु भाइ, म्युजिक कहाँबाट लगाउनु, यसलाई स्प्लिट्स कसरी गर्छन्, के गर्छन्, सब भाइले नै मलाई सिकाइदिएको थियो। त्यसैले जुन म छु नि आज, म जसरी अगाडि बढ्दैछु नि, त्यसको पछाडि मेरो भाइको एकदमै ठुलो रोल छ। भाइले मलाई एकदमै धेरै सपोर्ट गरेको छ र भाइ पनि मेरो उन्नतिमा एकदमै धेरै खुसी हुन्छ। यता हेर्नु न, मेरो लागि भनेर आज केक ल्याइदिएको रहेछ। ऊ पनि झन् कति खुसी भएको होला। मेरो फेसबुकमा फ्यामिली बढिराख्नु भएको छ, त्यो देखेर मेरो भाइ पनि एकदमै धेरै खुसी थियो र भाइले चाहिँ मेरो लागि केक ल्याइदिएको रहेछ। त्यसको लागि चाहिँ म एकदमै धेरै खुसी थिएँ आज।
अच्छा, अहिले आउनु मम्मी, आउनु अरे।
Welcome. यसरी नै अघि बढिराख्नु। अहिले 80 भएको छ, अर्को पालि 1 लाख होस्, 1
यो
ओके, हजुरको आशीर्वाद लागोस्, धन्यवाद।
लाखको केक लिएर आउन पाऊँ है, लागोस्। कतिचोटि दिनहरू चेन्ज हुँदो रहेछ। अस्ति नै फोन गरेर सोधेँ, भाइ एडिट कसरी गर्नु?
एडिट कसरी गर्नु? एडिट गर्न सबैभन्दा हेल्प गर्ने मेरो भाइ हो, हर चिजमा सपोर्ट गर्ने मेरो भाइ।
अबे
र अलिकति भेट्दिनु, मेरो भाइ हो, दिन्छु त नि भाइ, अनि दिदी नै हो नि त, मेरो हो नि।
ल ल, Happy for you bro.
कति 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 हेल्प गरो गरो भाइले सब।
राख न।
जति thank you भने पनि कमै हुन्छ। आजको दिनमा मलाई जतिले पनि सनम केसी भनेर चिन्नुहुन्छ नि, त्यसको पछाडि चाहिँ मेरो भाइको नै हात छ। भिडियो एडिट गर्नदेखिबाट लिएर मलाई फेसबुकमा भिडियो बनाउन इन्करेज गर्ने पनि मेरो भाइ नै हो।
ल बाई नानु, bye.
Bye, thank you so much, thank you.
Thank you, thank you, thank you, thank you, thank you, thank you,
Thank you, welcome welcome,
त थिएनस् भने आज यति सक्सेस पनि हुने थिएन।
एउटै भाइ छ अनि जोडी दिदीबहिनीको माया लाग्दैन।
तेरो सपोर्टले गर्दा साँच्चै भनेको, तैँले यसले बहुत हेल्प गरेको छ साँच्चै भनेको।
thank you.
भिडियो एडिट गर्नदेखिबाट लिएर
thank you, thank you, thank you, thank you,
आम्दानी हेरेर।
थम्बनेलहरू बोल्ने सब गरिदिएको छ।
thank you, thank you. Next blogger ready, next blogger ready.
त्यसको लागि चाहिँ
खानापिना मजाले खुवाएर भाइहरूलाई पनि बिदा गरेँ। त्यसपछि हामी दुईजना बुढाबुढी पनि निस्किसकेका छौँ डुमडुमा जान भनेर। डुमडुमा पिजी डेकाकामा चाहिँ हाम्रो देखाउनु पर्ने थियो, कसलाई देखाउनु पर्ने थियो भन्ने कुरा चाहिँ हजुरहरूलाई म समय आएपछि भन्नेछु। धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो मेरो अस्तिको फोटोमा, हजुरहरूलाई म पछि पछि भन्ने नै छु। र त्यसपछि हामीले देखायौँ र दबाईहरू पनि लिएर अहिले चाहिँ हामी अब डुमडुमा आइपुगिसकेका छौँ। जब क्यान्टिन पनि पसेरै जाऊँ न भनेर अहिले चाहिँ क्यान्टिनतिर जाँदैछौँ। तर गाइस क्यान्टिन त गयौँ, तर हाम्रो ब्याड लाग आज क्यान्टिनै बन्द रहेछ। मङ्गलबारको दिन चाहिँ क्यान्टिन बन्द हुँदो रहेछ र हामी चाहिँ त्यहाँदेखि फर्केर अहिले चाहिँ सब्जी बजारतिर आएका छौँ। डुमडुमामा चाहिँ यो बाटोको किनारमा चाहिँ सब्जीहरू राख्नुहुन्छ, साह्रै राम्रो राम्रो राख्नुहुन्छ। र एक दुईवटा सब्जीहरू लिएर त्यसपछि म गएँ पुच्का खान भनेर। मलाई चाहिँ कस्तो पुच्का खान मन लागिरहेको थियो। हस्बेन्ड चाहिँ अब यसरी बाटो हुँदै त्यसरी खान मन गर्नुहुन्न र म चाहिँ खान्न भनेर भन्नुभएर म चाहिँ यता पुच्का खान थालेँ र पुच्का पनि खाएर अहिले चाहिँ हामी उहाँबाट पनि निस्किसकेका छौँ। उहाँबाट निस्किँदाखेरि चाहिँ झमक्कै साँझ परेको थियो घरमा पुग्दाखेरि चाहिँ।
ज्ञानी अबुई खालि खानेकुरो ममा कसैले आउनुभयो, सन्चै हुनुहुन्छ त छैन? ममा खानेकुरो के ल्याइदिनु भयो खालि? ममा कहाँ खाएर कस्तो लातो भएको छ।
कतैबाट आएर रुमको यस्तो अवस्था देख्दाखेरि चाहिँ टाउको फुटुम्ला चाहिँ गर्छ। आज चाहिँ मैले कपडाहरू सबै धुन निकालेकी थिएँ। अस्ति बिहामा लगाएका, त्यसपछि उता हामी भात खिलाइमा गएका थियौँ, त्यता लगाएका सब लुगाहरू चाहिँ मैले नधोइकन राखेकी थिएँ। कतितिर हिँडाइ हुन्छ चाहिँ लुगा धुने टाइमै मिलेको थिएन र आज चाहिँ लुगा धुन्छु भनेर मैले लुगा सबै भिजाएकी थिएँ। हत्तनपत्त लुगा धोएर हामी हस्पिटलतिर लागेका थियौँ र आउँदाखेरि मम्मीले उठाएर सबै बिस्तारामा राखिदिनु भएको रहेछ र म मिलाउँदै थिएँ। मिलाउँदै गर्दाखेरि मेरो छोरीले चाहिँ मेरो लागि पानी ल्याइदिए अरे। कतैबाट आउँदाखेरि वा घरमा कोही पाहुना आउँदाखेरि चाहिँ पानी भनेर माग्नु पर्दैन है। मेरो छोरीको यो चाहिँ एउटा राम्रो आदत छ, पानी चाहिँ आफै लिएर दिन्छन्। त्यसपछि पानी सानी पिएर म चाहिँ लागिसकेकी छु कपडाहरू मिलाउन भनेर। सो हुन्छ गाइस, आजको ब्लग चाहिँ म यतिमै एन्ड गर्छु। कस्तो के लाग्यो जनाउनु होला र भोलिको ब्लग चाहिँ हुनेछ सिलिगुडी जाँदै गरेको र को को एक्साइटेड हुनुहुन्छ भोलिको ब्लग हेर्न कमेन्ट गर्नु होला। हुन्छ गाइस, बाई, आजलाई यति नै।